नेपाल कम्युनिष्ट पार्टी नेकपाले संगठनात्मक एकताका लागि गठन गरेको कार्यदलले गोप्य रूपमा काम गरिरहेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएको लामो समयसम्म पनि तल्लो तहसम्मको एकता हुन नसकेको भन्दै स्थायी कमिटिले 9 सदस्यीय शक्तिशाली कार्यदल गठन गरेको थियो। एकताको खाका तयार पारी पार्टी नेतृत्वलाई बुझाउने कार्यदेश पाएको कार्यदलले गहन अध्ययन गरिरहेको नेताहरूको दाबी छ।
बैठकहरू गरिरहेछ र जुन विषयमा छलफल गर्नुपर्ने हो ती विषयहरूमा घनीभूत ढङ्गले छलफल गरिरहेको छ।
कहिलेसम्म काम टुङ्ग्याउला आफ्नो जिम्मेवारी?
हामी सकेसम्म छिटो टुङ्ग्याउने गरी अगाडि बढिरहेका छौँ।
सार्वजनिक रूपमा काम गर्दा विभिन्न दबाव र प्रभाव पर्न सक्ने भन्दै कार्यदलले काम सम्पन्न नहुँदासम्म छलफलका विषय सार्वजनिक नगर्ने नेताहरूले जनाएका छन्। कार्यदललाई पुस मसान्तभित्र एकताको खाका तयार पारी सिफारिस गर्ने जिम्मा दिए पनि मध्य माघसम्म काम लम्बिने देखिएको छ। कार्यदल गठन भए लगत्तै दुवै अध्यक्षसँगको संयुक्त बैठक बाहेक अहिलेसम्म कार्यदलको 5वटा बैठक बसेको छ। बैठकमा एकतामा अपनाइने सैद्धान्तिक विषयमाथि छलफल भएको छ, तर सहमति जुटेको छैन। खास गरी दोहोरो जिम्मेवारी दिने वा नदिने र जिल्ला तहमा पदाधिकारी बाहिरबाट नेतृत्व दिने नदिने भन्नेमा नेकपाभित्र लामो समयदेखि विवाद छ। कार्यदलले मुख्यतः 3वटा विषयलाई केन्द्रित गर्ने गरी जिम्मा पाएको छ। कार्यदलले पार्टीको पोलिट ब्युरो गठन र केन्द्रीय सदस्यको कार्यविभाजन, जिल्ला सङ्गठन र जनवर्गीय सङ्गठनको एकीकरण, विधानमा रहेका प्राविधिक समस्या समाधानको प्रस्ताव तयार पार्नेछ। कार्यदलमा नेकपाका सचिवालय सदस्यहरू रामबहादुर थापा, महासचिव विष्णु पौडेल, सुरेन्द्र पाण्डे, वर्षमान पुन, योगेश भट्टराई, बेदुराम भूषाल, शङ्कर पोखरेल, लेखराज भट्ट र रघुवीर महासेठ सदस्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।